안녕하세요 여러분, नमस्कार सबैजनालाई। आयो सबैजना सन्चै हुनुहुन्छ होला र म नि एकदमै सन्चै छु। अनि आज पनि फेरि पनि हजुरहरूको माझमा चाहिँ म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु, जसमा चाहिँ आज हामी स्किल टेस्टका बारेमा कुरा गर्नेछौँ। स्किल टेस्टहरूमा जुन अब यो हाम्रो पिन हाल्ने भयो, रिङ हाल्ने भयो, अनि एसेम्बल सब सेक्टर भयो, मेजर सब सेक्टर भयो, जोइनिङ सब सेक्टर भयो, यिनीहरूमा गर्नुपर्ने कुराहरू के के हो र कति कति मिनटभित्र हामीले सकाइसक्नुपर्छ भन्ने बारेमा हामी कुरा गर्नेछौँ होइन साथीहरू। ल जस्तै अब स्किल टेस्टका बारेमा कुरा गरौँ न। जुन हाम्रो स्किल टेस्ट रहेको हुन्छ, स्किल टेस्ट पनि हाम्रो टोटल 100 मार्क्सको रहेको हुन्छ। जस्तै हाम्रो इपिएससी इक्जाम पनि 100 मार्कको रहेको हुन्छ, त्यसै गरी हाम्रो स्किल टेस्ट पनि 100 मार्कको रहेको हुन्छ साथीहरू। जसमा चाहिँ तपाईँको स्किल टेस्टलाई तिनवटा भागमा छुट्याएको हुन्छ। एउटा भनेको तपाईँको फिजिकल टेस्ट जुन 30 मार्कको रहेको हुन्छ, अर्को इन्टरभ्यू त्यो पनि तपाईँको 30 मार्कको रहेको हुन्छ, त्यसै गरी स्किल टेस्ट यो तपाईँको स्किल टेस्ट चाहिँ 40 मार्कको रहेको हुन्छ। जसमा अब फिजिकल टेस्ट भन्नाले चाहिँ जुन तपाईँको ब्याक पावर हुन्छ, ह्यान्ड पावर हुन्छ, त्यो नाप्ने भइहाल्यो है साथीहरू। अनि त्यसै गरी इन्टरभ्यू भनेको तपाईँले बुझ्नु भइहाल्छ, जसमा हाम्रो छागी सोगीहरू भयो, अनि छिसीहरू भयो, अनि क्रस क्वेसनहरू भयो, यी सबैको तपाईँको 30 मार्क रहेको हुन्छ। अर्को भनेको स्किल टेस्ट। स्किल टेस्ट भन्नाले जुन हाम्रो रिङ हाल्ने भयो, पिन हाल्ने भयो, अनि प्लस आफ्नो सब सेक्टरका कुराहरू हुन्छ, हो त्यो सबै कुराहरूको चाहिँ 40 मार्क्स रहेको हुन्छ है। त्यसरी नै तपाईँको टोटल 100 मार्क्सको रहेको हुन्छ है साथीहरू। त्यसै गरी अब हामी एकचोटि अरू कुरा नै हेरौँ है त। जस्तै सबै सब सेक्टर, सरी साथीहरू सेक्टर मात्र भएछ, सबै सब सेक्टरमा गर्नुपर्ने कुराहरू जुन हाम्रो मेजर भयो, एसेम्बल भयो, जोइनिङ भयो, जुन हाम्रो यो पिन हाल्ने र रिङ हाल्ने, पिन हाल्ने र रिङ हाल्ने जुन दुईवटा रहेको छ, यो चाहिँ हाम्रो सबै sub sector measuring, assemble, joining यो चाहिँ सबैमा गर्नुपर्ने हुन्छ। जसमा तपाईँको जुन यो पिन हाल्ने हुन्छ, पिन हाल्नेको लागि चाहिँ तपाईँको 1 मिनट टाइम दिएको हुन्छ है। 1 मिनटभित्र तपाईँले हालिसक्नुपर्ने हुन्छ है। अनि तपाईँको यसमा भनेको पिन हाल्नेमा रेड कलर र ग्रिन कलर गरी दुईवटा कलर राखेको हुन्छ। अनि अर्को भनेको तपाईँको साइज हुन्छ, जस्तै सानो ठुलो, जस्तो गोलो भयो, च्याप्टो भयो, अनि च्याप्टोमा सानो, गोलोमा सानो हो, यसरी तपाईँको साइज छुट्याएको हुन्छ जुन तपाईँले 1 मिनटभित्र हालिसक्नुपर्ने हुन्छ है साथीहरू। अब त्यसै गरी हाम्रो यो रिङ हाल्ने भयो, रिङ हाल्ने पनि तपाईँको 1 मिनट के हुन्छ, जसमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ रिङहरू large size, small, medium size, small size गरेर छुट्याएको हुन्छ। अनि अर्को जुन ठाउँमा हामी राख्छौँ त्यसमा पनि तपाईँको large size, medium size, small size गरेर छुट्याएको हुन्छ। यो पनि तपाईँको 1 मिनटको रहेको हुन्छ है साथीहरू। अनि त्यसै गरी अब हाम्रो अर्को जुन हामीले माथि जुन तपाईँको पिन हाल्ने र रिङ हाल्ने देख्नुभयो, यो चाहिँ तपाईँको सबै सब सेक्टरमा गर्नुपर्ने हुन्छ है। अब त्यसै गरी अर्को हाम्रो रहेको छ assemble sub sector. Assemble sub सेक्टरमा चाहिँ हामीले जुन हाम्रो यो नट बोल्टु कस्ने हुन्छ, हो यो नट बोल्टु कस्नुपर्ने हुन्छ। जुन तपाईँको नट बोल्टु पनि यसरी यो तरिकाले पनि दिएको हुन्छ, अरू तरिकाले पनि दिएको हुन्छ, त्यसको बारेमा पनि म लिएर आउनेछु होइन। यसमा चाहिँ तपाईँको जुन अब यो एसेम्बलमा नट बोल्टु कस्ने हुन्छ, यो चाहिँ तपाईँको 2 मिनट्सको रहेको हुन्छ है। 2 मिनटमा तपाईँहरूले नट बोल्टु कस्नु प्लस खोल्नु पनि पर्ने हुन्छ है। त्यही भएर चाहिँ हजुरहरूले या मैले भनेको भरमा चाहिँ हजुरहरूले गर्न सक्नुहुन्न, हजुरहरूले इन्स्टिट्युटमा गएर चाहिँ प्र्याक्टिकल गर्नुपर्ने हुन्छ है साथीहरू। यो भनेको तपाईँको 2 मिनट्स रहेको हुन्छ। 2 मिनटमा चाहिँ तपाईँले नट बोल्टु कस्ने प्लस खोल्ने दुइटै काम गरिसक्नुपर्ने हुन्छ है साथीहरू। त्यसै गरी हाम्रो अर्को रहेको छ major sub sector. Major sub सेक्टरमा चाहिँ तपाईँको एउटा तार काट्ने हुन्छ भने अर्को तपाईँको पानी भर्ने हुन्छ। अब पानी भर्ने तपाईँको 1 मिनटको रहेको हुन्छ है। मैले धेरै ठाउँमा युट्युबमा पनि धेरै ठाउँमा देखेँ, तपाईँको धेरै ठाउँमा पानी भर्ने भनेको 30 मिनट भनिएको, सरी 30 सेकेन्ड भनिएको छ, तर 30 सेकेन्ड चाहिँ होइन साथीहरू, तपाईँको पानी भर्ने भनेको 1 मिनट रहेको हुन्छ है। पानी भर्ने 1 मिनट रहेको हुन्छ र तार काट्ने चाहिँ तपाईँको 30 सेकेन्ड रहेको हुन्छ है। पानी भर्नेमा जुन तपाईँले देख्नुहुन्छ ठुलो, मिडियम, स्मल हो, यो तिनवटामा चाहिँ तपाईँहरूले त्यहाँ कोरियनहरूले पेपरमा लेखेर दिन्छ तपाईँहरूलाई, जस्तै अब कुनमा कति कति भर्ने भनेर पेपरमा लेखेर दिएको हुन्छ। अनि तपाईँहरूले यसमा चाहिँ भर्नुपर्ने हुन्छ, 1 मिनटभित्र भरिसक्नुपर्ने हुन्छ है। जस्तो तपाईँको यो भनेको जुन ठुलो देख्नुहुन्छ यो भनेको तपाईँको 100 एमएलको हुन्छ, अनि जुन यो देख्नुभएको छ यो भनेको 50 एमएलको हुन्छ, र तपाईँको यो जुन सानो स्मल देख्नुभएको छ यो भनेको 10 एमएलको हुन्छ। यो पुरै गरेर तपाईँको टोटल 160 एमएलको हुन्छ। यसमा तपाईँहरूलाई कोरियनले भर्न दिन्छ, यति यति भर्नु भनेर भर्न दिन्छ, हामीले त्यो भरेर 1 मिनटभित्र सकाउनु पर्ने हुन्छ है। अनि त्यसपछि भनेको अर्को हाम्रो जुन तार काट्ने हुन्छ, तार काट्नेमा चाहिँ तपाईँहरूको निफ भन्दा नि पेन्चिस हुन्छ नि साथीहरू, हो पेन्चिसले चाहिँ हामीलाई तार काट्नु भनिएको हुन्छ। त्यही भएर हजुरहरू निफ दिन्छ भनेर चाहिँ त्यो खालको माइन्डसेट बनाएर चाहिँ नजानु, त्यसमा तपाईँको पेन्चिस दिन्छ है। अनि कतिजनाले भन्नुभयो, मतलब मैले युट्युबमा हेर्दा पनि देखिरहेको हुन्थेँ कि तपाईँको पानी भर्ने 30 सेकेन्ड अनि तार काट्ने पनि 30 सेकेन्ड भनेर देखिरहेको हुन्थ्यो, तर तपाईँको पानी भर्ने 1 मिनट हुन्छ र तार काट्ने 30 सेकेन्ड रहेको हुन्छ साथीहरू, नझुक्किनु होला यसमा है। त्यसपछि हाम्रो अर्को रहेको छ जोइनिङको सब सेक्टर, जुन हाम्रो जोइनिङ हुन्छ, जोइनिङको सब सेक्टर हेर्नु, जसमा तपाईँको जुन ड्रिल मेसिन हुन्छ, ड्रिल मेसिन दिएको हुन्छ है साथीहरू, ड्रिल मेसिन दिन्छ। ड्रिल मेसिन दिएपछि तपाईँको जुन यो पेज हुन्छ, यो पेजलाई तपाईँको प्लाइवुड जस्तो यहाँ देख्नुहुन्छ प्लाइवुड दिन्छ, प्लाइवुडमा तपाईँहरूले टाँसिसक्नुपर्ने हुन्छ, तपाईँ लगाइसक्नुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो त्यसै गरी अर्को जोइनिङको सब सेक्टर रहेको साथीहरू है। जोइनिङको सब सेक्टरमा चाहिँ तपाईँको जुन यो इलेक्ट्रिक ड्रिल हुन्छ नि, ड्रिल दिन्छ। अनि तपाईँको यस्तो जुन यो पेज हुन्छ, पेज अनि तपाईँको प्लाइवुड दिएको हुन्छ, जसमा चाहिँ तपाईँहरूले ड्रिलको माध्यमले यसमा तपाईँ प्लाइवुडमा पेजहरू कस्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको यदि पेजहरू बाङ्गो भएमा, जुन हामीले हाल्ने पेज हुन्छ, किल्ला हुन्छ, यदि त्योहरू बाङ्गो भएमा हाम्रो नम्बर चाहिँ काटिने हुन्छ है साथीहरू। अनि त्यसै गरी अर्को हाम्रो म्याक्सिमम् सोध्नुभएको क्वेसनहरू मलाई साथीहरूले, जुन हाम्रो ह्यान्ड पावर हुन्छ, जुन हाम्रो हातको पावर हुन्छ, हातको पावर नाप्दाखेरि चाहिँ हाम्रो कति आउनुपर्ने हो, केटाको कति आउनुपर्ने हो, केटीको कति आउनुपर्ने हो, त्यो कुराहरू पनि धेरैजनाले सोध्नु भइरहेको। त्यसमा चाहिँ मैले हाम्रो जुन ह्यान्ड पावर हुन्छ, ह्यान्ड पावरमा कति एजसम्मको, जस्तै केटाको एज कतिदेखि कतिसम्मको लागि कति हुनुपर्छ अनि फिमेलको कतिदेखि कतिसम्मको लागि कति हुनुपर्छ, यी सबैको बारेमा चाहिँ राखिदिएको छु। जुन तपाईँको ह्यान्ड पावर नाप्दाखेरि चाहिँ जुन तपाईँ ठ्याक्कै यहाँ देख्नुहुन्छ चित्रमा हो, यही तरिकाले तपाईँको ठ्याक्कै यही तरिकाले मापन गरिने हो होइन। त्यसमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ मेल इन केजी, जुन मेलको यहाँ दिएको छ, यतातिर तपाईँको एज दिएको छ, एज तपाईँको यसमा विक पोइन्ट कति हो, अनि अर्को यतातिर नर्मल कति हो र स्ट्रङ कति हो, यहाँ तपाईँको पोइन्टहरू राखिदिएको छ। यो भनेको हाम्रो केटाको लागि भइहाल्यो, यतातिर हाम्रो फिमेलको लागि पनि रहेको छ, जसमा तपाईँको यतातिर एज दिएको छ, यहाँ तपाईँको विक पोइन्टहरू दिएको छ, यसमा नर्मल दिएको छ, यसमा स्ट्रङहरू दिएको छ होइन। हो, यसबाट यसरी चाहिँ तपाईँको हातको पावरहरू चेक गरिनुहुन्छ है साथीहरू। यसमा चाहिँ यी सबै जुन हाम्रो यी सबैको बारेमा चाहिँ भिडियोमा विश्लेषण गर्न नसक्ने भएकोले हजुरहरूले चाहिँ भिडियोलाई पुस गरेर हेर्नुहोला होइन साथीहरू। अनि यसै गरी हाम्रो अर्को रहेको छ ब्याक पावर। ब्याक पावर भनेको तपाईँको जुन यहाँ मेसिन देख्नुहुन्छ हो, यो टाइप्सको मेसिनले तपाईँको ब्याक पावर चेक हुन्छ है। जसमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो माथिपट्टिको मेलको हो है साथीहरू, माथिपट्टिको मेलको र मुनिपट्टिको फिमेलको है। यहाँ टाइपिङ गर्न मिस्टेक भयो अथवा प्रिन्ट आउट गर्दाखेरि मिस्टेक भएको छ, यहाँ मैले तपाईँको पछि लेखिदिएको पनि छु, हेर्नु है, मेल र फिमेल। अनि यतातिर तपाईँको एजहरू लेखिएको छ है, यहाँ एज सरी यहाँ मिस्टेकली एजहरू आएको छैन, जसमा यहाँ तपाईँको सानो भयो, सानो भनेको तपाईँको 18-19 भनौँ न, यो भइहाल्यो है। त्यसपछि अर्को भनेको 20 देखि 29 भइहाल्यो साथीहरू। त्यसपछि अर्को भनेको यहाँ 30 देखि 39 भइहाल्यो। मुनि पनि तपाईँको सेम त्यही हो है, जुन माथि तपाईँहरूको देख्नुहुन्छ मुनि पनि सेम त्यही हो है। यो पनि तपाईँहरूले हेर्नु होला कसो कति कति छ भनेर है साथीहरू। ल साथीहरू, आजको लागि चाहिँ यति नै video. See you next video.